विभिन्न चरणमा भएका जनआन्दोलन र सङ्घर्षहरूमा आफ्नो जीवन बलिदान दिने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनमा घाइते भएका, प्रवास र भूमिगत भएर राजनैतिक तथा सामाजिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने वीर योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। 2074 वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीका हामी उम्मेदवारहरूलाई भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले अत्यधिक मत दिएर विजयी बनाउनु भएकोमा हामी जनप्रतिनिधिहरूको तर्फबाट पुनः हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। 2074 वैशाख 7 गते हामीले शपथ ग्रहण गर्यौँ। हामीले जिम्मेवारी वहन गरेको 1 वर्ष 1 महिना पुरा भयो। यस अवधिमा भक्तपुर र भक्तपुरवासी जनताको हितलाई ध्यानमा राखेर हामीले निरन्तर काम गर्दै आएका छौँ। 15 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थापछि हामी जनप्रतिनिधिहरू बहाल भएर काम गर्नुपर्दा अनेकौं समस्याहरू नआएका होइनन्। आवश्यक कानुनको अभावमा सरकारको आदेशकै भरमा महिनौँ काम गर्नुपर्ने अवस्था आयो। प्रदेश सभाको निर्वाचन भइ नसकेको र सङ्घीय सरकारले स्पष्ट नीति निर्देशन र आवश्यक कानुन निर्माण नगरिसकेको अवस्थामा देशभरका स्थानीय तहहरूले जनभावना अनुसार काम गर्ने वातावरण बनेन। नेपालको संविधान 2072 लागू भएपछिको पहिलो निर्वाचन र सङ्घीयताको पहिलो अभ्यासको कारण हामीले विभिन्न अप्ठ्याराहरूको सामना गर्नु पर्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएपछि स्थानीय तहहरूले काम गर्न केही हदसम्म सहज भयो। ऐन अनुसार 2075 चैत्र 28 गतेभित्र जिल्लास्तरीय विभिन्न कार्यालयहरू नगरपालिका अन्तर्गत आउनुपर्ने थियो, तर एकाध बाहेक अहिलेसम्म कार्यालयहरू हस्तान्तरण भएका छैनन्। एकातिर जिम्मेवारी थपिँदै जानु, अर्कोतिर आवश्यक कर्मचारीहरू थप्न सरकारले रोक लगाउनु स्वायत्तताको नीति विपरीत छ। स्थानीय तहहरूलाई कर्मचारी नियुक्ति गर्न रोक लगाउनु स्थानीय तहको स्वायत्ततामाथि हस्तक्षेप हो। स्थानीय तह व्यवस्थित रूपमा सञ्चालन गर्नका निम्ति आवश्यक सबै पदहरूमा कर्मचारीहरू राख्ने अधिकार स्थानीय तहहरूलाई नै दिनुपर्दछ। स्थानीय तह संविधान बमोजिम आफ्नो इलाकाभित्र स्वायत्त सरकार भएको हुँदा कुनै पनि क्षेत्रको हस्तक्षेपले निरङ्कुश राजतन्त्रको स्मरण गराउँछ र यो संविधान सम्मत पनि छैन। नेपाल सरकारले आर्थिक वर्ष 75-76 को बजेटमा सांसदहरूलाई रु 4 करोडको दरले बजेट व्यवस्था गरेको छ। प्रदेश सभाका सांसदहरूलाई पनि प्रदेश सरकारले बजेटको व्यवस्था गर्यो। सांसदहरूको मुख्य काम र कर्तव्य देशको निम्ति आवश्यक नीति निर्माणमा केन्द्रित भई कानुनहरू निर्माण गर्नु हो। विकास बजेट भनी छुट्याइएको बजेटले सङ्घीय सांसदहरूलाई पनि विकासको कार्यकर्ता बनाई विकास कार्यमा दोहोरोपनको जटिलता थपिनेछ। विकास निर्माणको काम स्थानीय तहको हो। सांसदहरूको नाममा छुट्याइएको बजेट खारेज गरी स्थानीय सरकारको खातामा जम्मा गर्नु हामी जोरदार माग गर्दछौँ। निर्वाचनको बेला घोषणापत्र मार्फत जनतालाई वचन दिए अनुसार हामीले एक वर्षमा शिक्षा, स्वास्थ्य, विकास निर्माण, सरसफाई, खेलकुद, सम्पदा संरक्षण लगायतका क्षेत्रमा कार्य गर्यौँ। यो एक वर्ष हामी जनप्रतिनिधिको लागि विकास निर्माणको आधार तयारी वर्ष बन्यो। यही आधारमा टेकेर आगामी आर्थिक वर्षमा भक्तपुरको विकास निर्माणमा जुट्नु हाम्रो सङ्कल्प हो। आर्थिक वर्ष 75-76 मा भक्तपुर नगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्दछौँ। भक्तपुर नगरपालिकाले Khwopa college, Khwopa engineering college, Khwopa college of engineering लगायत 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरेर सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भएसँगै आधारभूत तहदेखि मावि कक्षासम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहमा आएको छ। भक्तपुर नगरपालिकाभित्र सामुदायिक र संस्थागत गरी 92वटा विद्यालयहरू रहेकोमा यस वर्षदेखि सामुदायिक र संस्थागत विद्यालयहरूको शैक्षिक स्तरको अन्तर कम गर्दै लैजाने प्रयास गरिनेछ। सामुदायिक विद्यालयको भौतिक सुधार गर्न अनुगमन गरी आर्थिक सहयोगको नीति बनाई लागू गरिनेछ। नगरपालिकाद्वारा सञ्चालित विद्यालय कलेजहरूमा चित्रकला, ज्योतिषशास्त्र वा नक्षत्र विज्ञानको कक्षा सञ्चालन गर्ने तयारी गरिनेछ। ख्वप विश्वविद्यालय स्थापनाको लागि भक्तपुरवासी जनताले लामो समयदेखि प्रयास गर्दै आएका हुन्। 2073 सालमा ख्वप विश्वविद्यालय विधेयक संसदमा दर्ता भई सांसदहरूको हात हातमा वितरण समेत भइसकेको थियो। नेपालको संविधान निर्माण भई संविधान बमोजिम नयाँ संसद समेत गठन भइसकेको अवस्थामा ख्वप विश्वविद्यालय स्थापनाको लागि आवश्यक तयारी गर्न कार्यदल गठन गरिनेछ। भक्तपुर नगर क्षेत्रभित्र विभिन्न विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई 21औं शताब्दीको लागि योग्य बनाउन शिक्षकहरूलाई नेपाली, अङ्ग्रेजी, विज्ञान र गणित विषयमा विशेष तालिमको बन्दोबस्त गरिनेछ। जनज्योति पुस्तकालय यस वर्ष भनपा वडा नम्बर 2 स्थित शहीद स्मृति खेल मैदान नजिक सारिएको छ। यसलाई आधुनिक र स्तरीय पुस्तकालय बनाउन पाठकहरूको माग र आवश्यकता अनुसारका पुस्तकहरू थपिँदै लगिनेछ र ई लाइब्रेरीको समेत व्यवस्था गरिनेछ। वडा वडामा शुष्क अवस्थामा रहेका पुस्तकालय र वाचनालयहरूलाई आवश्यक सहयोग उपलब्ध गराई सञ्चालनमा ल्याउन उत्साहित गरिनेछ। भक्तपुरको खानेपानी, शिक्षा, सरसफाई, सम्पदा, परम्परागत शैलीका घरहरू वा भक्तपुर नगरपालिकासँग सम्बन्धित कुनै पनि विषयमा अध्ययन अनुसन्धान गर्ने विद्यार्थीहरूलाई आर्थिक अनुदानको व्यवस्था मिलाइनेछ। साथै विभिन्न संकायमा अध्ययनरत विद्यार्थीहरू भक्तपुर नगरपालिकामा इन्टर्न गर्न चाहेमा आवश्यकता अनुसार सोको व्यवस्था मिलाइनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2076 अनुसार स्थानीय पाठ्यक्रम निर्माण कार्यदल गठन गरी यसै शैक्षिक वर्ष 2075 देखि कक्षा 1 र 6 को स्थानीय पाठ्यक्रम सबै विद्यालयहरूमा अध्यापन सुरु भएको छ। त्यसलाई निरन्तरता दिँदै शैक्षिक वर्ष 2076 देखि आधारभूत तह कक्षा 1 देखि कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रमसँगै नेपाल भाषाको पाठ्यक्रम समेत तयार गरी लागू गरिनेछ। साथै स्थानीय पाठ्यक्रम पनि क्रमशः तयार गर्दै लगिनेछ। स्थानीय पाठ्यक्रम लागू भएपछि भक्तपुर नगरभित्र अध्ययन गर्ने हरेक विद्यार्थीले भक्तपुरको इतिहास, भूगोल, नेपाल भाषाको प्रचलित र रञ्जना लिपि, खेलकुद, संस्कृति, सम्पदा आदिबारे जानकारी हासिल गर्नेछन्। आर्थिक वर्ष 2075-76मा स्थानीय भाषा, कला संस्कृति, राजनीति वा सम्पदा सम्बन्धमा भक्तपुर नगरपालिकाले पुस्तक प्रकाशन गर्नेछ। भक्तपुर मासिक पत्रिकालाई निरन्तरता दिँदै कानुन बमोजिम राजपत्रलाई नियमित प्रकाशन गरिनेछ। संस्थागत विद्यालयहरूलाई कार्यविधि बनाई क्रमशः गुठी तथा सहकारी मार्फत सञ्चालन गर्दै लैजाने व्यवस्था मिलाइनेछ। इतिहास, भूगोल, राजनीतिशास्त्र, नेपाल भाषा र संस्कृत विषयमा अध्ययन गर्ने विद्यार्थीहरू घट्दै गएको हुँदा ती विषय लिई स्नातक र स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीहरूलाई निश्चित रकम तोकी छात्रवृत्तिको व्यवस्था गरिनेछ। साथै उच्च शिक्षा हासिल गर्न चाहने योग्य र आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूलाई प्रमाणपत्र धितो लिई रु 5 लाखसम्म सहुलियत ब्याज दरमा ऋण दिने व्यवस्था मिलाइनेछ। यसले न्यून आय भएका विद्यार्थीहरूले उच्च शिक्षा हासिल गर्ने अवसरबाट वञ्चित हुनुपर्ने छैन। नगरमा चिकित्सा शास्त्रमा स्नातकोत्तर तहका चिकित्सकहरूको कमी भएको कारण चिकित्सा शास्त्र अन्तर्गत विभिन्न विषयहरूमा एमडी वा सोसरह स्नातकोत्तर तह अध्ययन गर्ने विद्यार्थीहरूमध्ये यो वर्ष 2 जनालाई छात्रवृत्ति प्रदान गर्ने व्यवस्था मिलाइनेछ। छात्रवृत्ति पाउने चिकित्सकहरूले कम्तीमा 5 वर्ष ख्वप अस्पतालमा पूर्णकालीन सेवा गर्नुपर्नेछ। भक्तपुर कला, संस्कृति र सम्पदाले भरिएको नगर हो। ती कला, संस्कृति र सम्पदाहरूको संरक्षणमा यहाँका स्थानीय जनताको ठूलो योगदान रहँदै आएको छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई सार्थक बनाउन निरन्तर सांस्कृतिक क्षेत्रमा लागेर हाम्रो कला र संस्कृतिको संरक्षणमा योगदान गर्नुहुने वडा वडाका दाफा, भजन र परम्परागत नाचगानका गुरुहरूको निरन्तरको परिश्रमको सम्मान गरिनेछ। गाई जात्रालाई व्यवस्थित, अनुशासित र मर्यादित रूपले सम्पन्न गर्न प्रतियोगिता आयोजना गरिनेछ। परम्परागत र आधुनिक विधाका सांस्कृतिक टोलीहरूलाई प्रतिस्पर्धा गराई मूल्याङ्कनको आधारमा पुरस्कारको व्यवस्था गरिनेछ। यसबाट गाई जात्रा पर्वमा प्रदर्शन हुने परम्परागत र आधुनिक विधाका सांस्कृतिक टोलीहरूलाई प्रोत्साहन मिल्ने हाम्रो विश्वास छ। उचित संरक्षणको अभावमा हाम्रा कतिपय परम्परागत संस्कृतिहरू लोपोन्मुख अवस्थामा छन्। समयमै नयाँ पुस्तालाई तयार गर्न नसकेमा हाम्रा ती परम्परागत बाजाहरू, सांस्कृतिक टोलीहरू इतिहासमा मात्रै सीमित हुने सम्भावना छ। त्यसलाई ध्यानमा राखेर नयाँ पुस्तालाई उत्साहित गर्न सांस्कृतिक प्रशिक्षणहरू सञ्चालनको व्यवस्था गरिनेछ। समय समयमा ती बाजा तथा सांस्कृतिक समूहहरूबीच प्रतियोगिताहरू सञ्चालन गरी उत्साहित गरिनेछ। भक्तपुर नगरमा सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेका थुप्रै मठ, मन्दिर, साथी पौवा, ढुङ्गेधारा, सटल, पोखरी लगायतका सम्पदाहरू छन्। लोप भइसकेका सम्पदाहरूको उत्खनन गर्ने, लोपोन्मुखहरूको संरक्षण गर्ने र हाम्रो राम्रो अवस्थाका सम्पदाहरू जस्ताको तस्तै नयाँ पुस्तालाई हस्तान्तरण गर्नु हामी आफ्नो दायित्व ठान्दछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भक्तपुर नगरपालिकाको पुरानो क्षेत्रलाई सीमाङ्कन गरी सांस्कृतिक नगर घोषणाको लागि कार्यदल गठन गरी तयारी अगाडि बढाइनेछ। सांस्कृतिक सम्पदाको संरक्षणलाई पर्यटन विकाससँग जोड्ने नीति लिइनेछ। पर्यटकहरूको बसाई लम्ब्याउन र रात्रिकालीन पर्यटकहरूलाई मनोरञ्जन प्रदान गर्न सकिएमा आर्थिक गतिविधिहरू बढ्नेछन् र स्थानीय जनताको रोजगारीमा सहयोग पुग्नेछ। यो वर्ष पर्यटकहरूका लागि प्याक पर्ने ठाउँमा सांस्कृतिक केन्द्र स्थापनाको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। साथै भक्तपुरको सांस्कृतिक र जनजीवन झल्किने सांस्कृतिक सङ्ग्रहालयको लागि तयारी अगाडि बढाइनेछ। भक्तपुर नगरपालिकाले च्यामासिंह, भगवती स्थान र ब्यासी गरी तीनवटा जनस्वास्थ्य केन्द्रहरू मार्फत बिरामीहरूको उपचार गर्दै आएको छ। यो वर्ष च्यामासिंह स्थित जनस्वास्थ्य केन्द्र रहेको स्थानमा आधुनिक खोपो अस्पताल भवन निर्माण कार्य प्रारम्भ गरिनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। नगरवासीहरूको स्वास्थ्य सेवालाई ध्यानमा राखेर घर घरमा नर्सिङ सेवा प्रदान गर्दै आएकोमा त्यसलाई अझ प्रभावकारी बनाउन वडा वडामा स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 2 ब्यासीमा सञ्चालित सहरी स्वास्थ्य केन्द्रको स्तरोन्नति गरिनेछ। आयुर्वेदिक स्वास्थ्य सेवा केन्द्र भक्तपुर शाखा मार्फत मात्रै बिरामीको निःशुल्क उपचार हुँदै आएकोमा त्यसलाई अझ प्रभावकारी बनाउन नगरका वडा वडामा सेवा विस्तार गरिनेछ। नयाँ पुस्तालाई पनि आयुर्वेदिक स्वास्थ्य उपचारबारे जानकारी दिन विद्यालयहरूमा समेत प्रशिक्षणहरूको व्यवस्था मिलाइनेछ। चिनिया प्राचीन चिकित्सा विज्ञान, होमियोपेथी आदि चिकित्सा शास्त्रबारे पनि अध्ययन गराउन सम्भाव्यता अध्ययन सुरु गरिनेछ। क्यान्सर, मृगौला प्रत्यारोपण, मुटुको शल्यक्रिया तथा मस्तिष्कघात जस्ता कडा रोग लागेका नगरवासीहरूलाई नगरपालिकाको तर्फबाट प्रति व्यक्ति रु 10,000 का दरले उपचार सहयोग रकम प्रदान गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजिया पोखरीको पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। प्राचीन शैलीको मन्दिर सहितको डिजाइन तयार भइसकेको हुँदा त्यसको स्ट्रक्चरल एनालिसिस गरी निर्माण कार्यलाई अगाडि बढाइनेछ। स्थानीय जनताको सहभागिता, गुणस्तरीय र कम लागतमा निर्माण सम्पन्न गर्न उपभोक्ता समिति र अमानतबाट निर्माण कार्य निर्माण गर्ने नीति चालु राखिनेछ। भक्तपुर नगरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न आवश्यक सुधारहरू गरिनेछ। नगरको मुख्य सडक च्यामासिंहदेखि भालुचोसम्मको सडक ढुङ्गा छपाई कार्यलाई निरन्तरता दिइनेछ। त्यसले नगरको सुन्दरता बढ्नुको साथै सफाइमा सुधार हुने हाम्रो अपेक्षा छ। त्यसको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। सञ्चारको आधुनिक सुविधाबाट जनताले फाइदा लिन सकुन् भन्ने उद्देश्यले भक्तपुरका महत्त्वपूर्ण क्षेत्रहरूमा फ्री वाइफाई सेवा उपलब्ध गराउनेतर्फ ध्यान दिइनेछ। बालबालिकाहरूको लागि बालोद्यानको आवश्यकता महसुस गरी नगरको उपयुक्त ठाउँहरूमा बालोद्यान निर्माण गरिनेछ। दरबार क्षेत्र, चौबन्दी क्षेत्र र दत्तात्रेय क्षेत्र पर्यटकहरूको आकर्षणको केन्द्र हुन्। ती ठाउँहरूमा बत्तीको उचित व्यवस्था नहुँदा रातिको समयमा आन्तरिक र बाह्य पर्यटकहरूले अप्ठ्यारो बोध गरिरहेका छन्। आर्थिक वर्ष 2075-76 मा यी सम्पदा क्षेत्रहरूमा रात्रिकालीन पर्यटकहरूको लागि मिल्ने गरी आधुनिक बत्तीको व्यवस्था गरिनेछ। विद्युत प्राधिकरण, दूरसञ्चार र केबल नेटवर्कहरूले जथाभावी राखेका कारण तार लथाहरूको कारण नगरको सुन्दरतामा कमी आएको छ। दृश्य प्रदूषणलाई कम गरी सुन्दर र सफा नगर बनाउन नगरको जताततै छरपष्ट रूपमा रहेका तार र पोलहरूलाई भूमिगत गर्न सम्बन्धित निकायमा समन्वय गरी सो कार्यलाई अगाडि बढाइनेछ। ज्येष्ठ नागरिकहरूको हितलाई ध्यानमा राखेर यो वर्ष नगरपालिका एक्लै वा कुनै संस्थासँग मिलेर संयुक्त रूपमा आवश्यक ऐन नियम बनाई आदर निकेतन सञ्चालनको लागि पहल गरिनेछ। भक्तपुर नगरपालिकामा विभिन्न कार्यक्रमहरू गर्न सभाभवनको अभाव छ। भक्तपुर नगरपालिका वडा नम्बर 5 स्थित अर्नेको सभाभवन पुरातात्विक क्षेत्रमा परेको र 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भएको हुँदा भक्तपुरवासीले आधुनिक सभाहलको आवश्यकता महसुस गर्दै आएका हुन्। भक्तपुर नगरपालिका वडा नम्बर 6 देकोचा स्थित हाल खोपो कलेज रहेको जग्गा सभाहल निर्माण प्रयोजनको लागि अधिग्रहण गरिएको हुँदा सोही जग्गामा यो वर्ष आधुनिक सुविधा सम्पन्न अर्नेको सभाभवन र एउटा नाचघर निर्माण कार्यलाई अगाडि बढाइनेछ। वडा वडामा विकास निर्माणका कार्यहरू वडा स्तरबाटै सम्पन्न गर्न विगतकै नीतिलाई निरन्तरता दिँदै वडा बजेटको व्यवस्था गरिनेछ। वडाभित्रका पाती पौवा, ढुङ्गेधारा, पोखरी जस्ता सम्पदाहरू संरक्षण गर्ने कार्यमा वडा बजेटले महत्त्वपूर्ण भूमिका खेल्ने हामीले विश्वास लिएका छौँ। चालु आर्थिक वर्षमा सञ्चालित सबै योजनाहरूले निरन्तरता पाउनेछन्। दरबार क्षेत्र स्थित यस नगरपालिकाको कार्यालय रहेको भवन भूकम्पले क्षतिग्रस्त भएको हुँदा उक्त भवन परम्परागत शैलीमा नै पुनर्निर्माणको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। खेलकुद विकासको निम्ति भक्तपुर नगरपालिकाले volleyball, football, table tennis, boxing र सितिरियो करातेको नियमित प्रशिक्षण दिँदै आएको छ। ती खेलहरूको साथै अन्य खेलहरूको प्रशिक्षण पनि सुरु गरिनेछ। खेलकुद प्रशिक्षकहरूलाई पूर्णकालीन बनाई नगरपालिकाले छुट्टै कार्यविधि बनाई विद्यालयहरूमा प्रशिक्षणको व्यवस्था मिलाइनेछ। विभिन्न उमेर समूहका नगरवासीहरूलाई स्वस्थ राख्न नगरका विभिन्न स्थानहरूमा शारीरिक व्यायाम स्थलको व्यवस्था गरिनेछ। यस आर्थिक वर्षमा कुनै एउटा खेलको अन्तर्नगर खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। साथै विद्यार्थीहरूलाई खेलकुद क्षेत्रमा सहभागिता गराउन अन्तर्विद्यालय खेलकुद प्रतियोगिताहरू सञ्चालनको कार्यलाई चालु राखिनेछ। वडा वडामा गठित खेलकुद समितिहरू सक्रिय बनाई युवाहरूलाई खेलकुद क्षेत्रमा सहभागिता गराउन खेल सामानहरू वितरण गर्ने नीति बनाइनेछ। मद्यपान, धुमपान र लागु पदार्थको बिक्री वितरण र दुर्व्यसनी नियन्त्रण गरिनेछ। बजारमा बेचिएका उपभोक्ता वस्तुहरूबाट उपभोक्ताहरू ठगिन नपाउन् भन्ने उद्देश्यले नगरपालिकाले अनुगमन टोली गठन गरी बजार अनुगमनलाई निरन्तरता दिइनेछ। उपभोक्ताहरूको स्वास्थ्यमा असर पर्ने गरी खानेपानी, खानेकुरा पसल, मिठाई पसल, अन्य वस्तु बेच्ने पसलहरूले मिसावट भएको, म्याद नाघेको, मूल्य सूची उल्लेख नभएको जस्ता वस्तुहरू बेचबिखन गरेको पाइएमा त्यस्ता व्यापारीहरूलाई कानुन बमोजिम दण्ड सजायको नीति लिइनेछ। कृषियोग्य भूमि कम हुँदै गइरहेको हुँदा कम जग्गामा बढी उत्पादनको लागि कृषकहरूलाई विभिन्न तालिमहरूको व्यवस्था मिलाइनेछ। किसानहरूको हितको लागि बिउ वितरण, माटो परीक्षण प्रशिक्षण, कम्पोस्ट मल उत्पादन र बिक्री वितरणको व्यवस्था मिलाइनेछ। किसानहरूबाट उत्पादित मौसम अनुसारको तरकारी व्यवस्थित गरी बिक्रीको व्यवस्था गर्न सकेमा उपभोक्ता र उत्पादक किसान दुवैको लागि फाइदा हुने भएकोले यो वर्ष उपयुक्त ठाउँमा तरकारी बजारको व्यवस्था गरिनेछ। खाद्यान्न, तरकारी र फलफुल शीत भण्डारण गरी किसानहरूलाई सुविधा दिनेतर्फ ध्यान दिइनेछ। भक्तपुरको कला संस्कृतिको संरक्षण गर्दै भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्दै लगिनेछ। यस वर्ष भक्तपुर भ्रमण गर्ने पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्न पर्यटन केन्द्रित गतिविधिहरूलाई जोड दिइनेछ। भक्तपुरका मौलिक उत्पादनहरू भातगाउने टोपी, परम्परागत थैली, हाकु परासी, जुजुधौ, ढाकाको खाडा उत्पादन गर्ने उद्योगहरूलाई प्रोत्साहित गरिनेछ। विदेशी भाषा, ढुङ्गा, काठ र माटोको कला, नेपाल भाषा तथा लिपि, सिलाइ, बुनाई, खाद्य परिकार, कपाल कटाई, सिकर्मी, धकर्मी, रेडियो टेलिभिजन प्रस्तोता, स्थानीय प्रदर्शक लगायतका रोजगारीमूलक तालिमहरू सञ्चालन गरिनेछन्। Sound system, computer, mobile, TV, refrigerator मर्मतको तालिम तथा काठका सासाना उपहारका सामानहरू निर्माणको तालिम दिइनेछ। यसले युवा तथा महिलाहरूलाई लाभ पुग्नेछ। नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा नागरिक भावनाको विकास गर्न विभिन्न कार्यक्रमहरू अगाडि बढाउनुका साथै सबै वडाहरूमा घर घरबाटै कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गरी कम्पोस्ट मल बनाई सस्तोमा बिक्री गरी फोहोरलाई आम्दानीको स्रोत बनाउने कोसिस गरिनेछ। साथै नगर क्षेत्रको सरसफाइ कार्यलाई अझ व्यवस्थित गर्ने नीति अवलम्बन गरिनेछ। भक्तपुरका जनताले दिन प्रतिदिन खानेपानीको समस्या भोग्दै आएका छन्। यसलाई न्यूनीकरण गर्न खानेपानीको डिप बोरिङ र वर्षे पानी सङ्कलन तथा प्रशोधनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। मेलम्चीको पानी भक्तपुरका जनताको घर दैलोमा छिटो पुर्याउन प्रयास जारी राखिनेछ। नगर क्षेत्रमा रहेका ब्रह्माइनी, कासनघाट, महेश्वरी, हनुमानघाट, मुहतीर्थ, चोपिङघाट, मङ्गलतीर्थ, धालाखुसी घाट लगायतको सुधार गर्न गुरु योजना तयार गरिनेछ। हनुमन्ते खोलाको वातावरणीय सुधार र सफाइमा निरन्तरता दिइनेछ।
नगर क्षेत्रका सडक पेदी र खुला स्थानहरूमा वृक्षारोपण गरी हरियाली व्यवस्थापन समेत गरिनेछ। त्यसको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। कर्मचारीहरूको वृत्ति विकासको निम्ति समय समयमा आवश्यक तालिमहरूको व्यवस्था गरिनेछ। कर्मचारीहरूको कार्यको मूल्याङ्कन गरी उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कारको व्यवस्था गरिनेछ र काम नगर्ने कर्मचारीहरूलाई कारवाही गरिनेछ। भक्तपुर साना औद्योगिक क्षेत्रलाई स्थानीय सिप र स्रोत साधनको उपयोग गरी पर्यटन केन्द्रित हस्तकला औद्योगिक क्षेत्रको रूपमा विकास गर्न पहल गरिनेछ। विभिन्न सहकारी संस्थाहरूसँग सहकार्य गरी भक्तपुर पेपर क्राफ्ट उद्योग परिसरमा हस्तकला प्रवर्धनका लागि उद्योग तथा प्रदर्शनी केन्द्र स्थापना गर्ने तयारी अगाडि बढाइनेछ। नगरको पुरानो क्षेत्रमा परम्परागत शैलीमा घर निर्माण गर्ने नगरवासीहरूलाई अगाडिको मोहडामा काठ र इँटाको लागि लाग्ने खर्चको 35% रकम नगरपालिकाले अनुदान स्वरूप प्रदान गर्ने नीतिलाई निरन्तरता दिँदै यो वर्ष परम्परागत शैलीमा छाना निर्माणमा समेत छानाको लागतको 35% सहुलियत दिने व्यवस्था गरिनेछ। विभिन्न क्षेत्रमा क्रियाशील गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पारदर्शी बनाउने नीति लिइनेछ। नगरभित्र काम गर्न चाहने कुनै पनि गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आफ्नो वार्षिक बजेट र कार्यक्रम प्रस्तुत गरी नगरपालिकाको स्वीकृति लिन अनिवार्य गरिनेछ र स्वीकृति बिना काम गरेको पाइएमा कानुन बमोजिम कडा सजाय गर्ने नीति लिइनेछ। नगरभित्र सञ्चालित घरेलु तथा साना उद्योगहरूलाई नगरपालिकामा दर्ताको वातावरण तयार गरी ती उद्योगहरूलाई कर तिर्ने वातावरण मिलाइनेछ। त्यसको लागि सम्बन्धित करदाताहरूसँग आवश्यक समन्वय गरिनेछ। आधुनिक प्रविधिको प्रयोग गरी विभिन्न उद्योगहरूबाट उत्पादित प्रदूषणलाई कम गर्न सम्बन्धित पक्षसँग सहकार्य गरी अघि बढ्ने नीति लिइनेछ। सहकारी संस्थाहरूलाई व्यवस्थित गर्न अनुगमन तथा नियमनको व्यवस्था मिलाइनेछ। सहकारी संस्थाहरूलाई एकल वा सामूहिक लगानीमा सामाजिक उत्तरदायित्व वहन गराउने योजना सञ्चालन गर्न तथा उत्पादनमुखी गतिविधि गर्न प्रोत्साहित गरिनेछ। अधिकांश भूकम्प पीडित जनताले अझै घर निर्माण सम्पन्न गर्न सकेका छैनन्। भूकम्प पीडितलाई नक्सा पासको दस्तुरमा दिँदै आएको छुटलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। सवारी साधनहरूको अव्यवस्थित पार्किङले नगरको शोभामा कमी आएको र पैदल यात्रीहरूलाई समेत बाधा पुगिरहेको हुँदा सम्बन्धित व्यवसायीहरूसँग छलफल गरी व्यवस्थित पार्किङको व्यवस्था मिलाइनेछ। भुसा कुकुर र छाडा चौपाया नियन्त्रणको लागि आवश्यक व्यवस्था मिलाइनेछ। नगरवासीहरूलाई नगरपालिकामा कर तिर्न प्रोत्साहित गर्न लाग्ने करमा निश्चित प्रतिशत छुटको व्यवस्था गरिनेछ। कर सङ्कलन टोली गठन गरी घर घरमा कर उठाउने व्यवस्था मिलाइनेछ। व्यवस्थित सहर निर्माणको लागि भवन मापदण्डलाई कडाइका साथ लागू गरिनेछ। आवश्यकता अनुसार भवन निर्माण मापदण्ड परिमार्जन गरिनेछ। सार्वजनिक जग्गा, पोखरी, सम्पदा, नदी किनारको संरक्षण गरिनेछ। सार्वजनिक जग्गा निजी नाममा दर्ता गरिएको भए पनि सार्वजनिक कायम गर्न कारवाही अगाडि बढाइनेछ। विश्व सम्पदा सूचीभित्रका सम्पदा र वरिपरिका निजी सम्पदाहरू समेत संरक्षण गर्न आवश्यक व्यवस्था गरिनेछ। पर्ती जग्गा संरक्षणको नीतिलाई निरन्तरता दिइनेछ। तीव्र गतिमा भइरहेको जनसङ्ख्या वृद्धिलाई ध्यानमा राखी व्यवस्थित आवास योजनाको लागि भक्तपुर नगरपालिका वडा नम्बर 2 र 6 अन्तर्गत 1653 रोपनी जग्गामा सञ्चालित डेको मिबा इटाबाके आवास योजनालाई छिटो टुङ्ग्याउन नगरपालिकाले आवश्यक ऋण समेतको व्यवस्था मिलाउनेछ। तुमचो ढुक्रे चोखा आवास योजना आर्थिक वर्ष 2075-76मा सम्पन्न गरिनेछ। भक्तपुर नगरपालिकाले 2074 चैत्र महिनादेखि साप्ताहिक रूपमा हरेक मङ्गलबार साँझ 7 बजेदेखि 8 बजेसम्म एफएम रेडियोमा खोप्प सहर अर्थात् भक्तपुर आवाज कार्यक्रम मार्फत भक्तपुर नगरपालिकाको गतिविधि सार्वजनिक गर्दै आएकोमा आर्थिक वर्ष 2075-76मा नगरपालिकाकै स्वामित्वमा एफएम रेडियो सञ्चालनको तयारी गरिनेछ। साथै भक्तपुर नगरपालिकाको गतिविधि जनताबीच पुर्याउन टेलिभिजनमा निश्चित समय प्रसारणको व्यवस्था मिलाइनेछ। नगरवासीहरूको सुविधाको लागि अनलाइन नक्सा पास प्रक्रियालाई अगाडि बढाइनेछ। नगरपालिकामा हुने हरेक काम चुस्त दुरुस्त बनाउन प्रशासनिक सुधार गरिनेछ। कर्मचारीहरूको मनोबल बढाउन निश्चित समय काम गरिसकेका योग्य र इमान्दार कर्मचारीहरूलाई प्रक्रिया पुर्याई बढुवा गर्ने, स्थायी गर्ने वा आवश्यक सुविधाको व्यवस्था गरिनेछ।
अन्त्यमा भक्तपुर नगरपालिकाको आन्तरिक स्रोत, सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त र निशर्त अनुदान सहयोग समेतको आधारमा आर्थिक वर्ष 2075-76 को बजेट तयारी गरी विकास निर्माणको कामलाई अगाडि बढाउने वचनबद्धता व्यक्त गर्दछौँ। धन्यवाद।